चुनावी प्रचारसँगै जित हारको निर्णायक समय सुरु हुँदा दलहरूमा नेता तानातान सुरु भएको छ। कोही उम्मेदवारी नै फिर्ता लिएर पार्टी छोडिरहेका छन् त कोही वर्षौंदेखिको सिद्धान्त। कसैले नयाँ भन्दै नेता तानिरहेका छन्, कसैले फेरियौं भन्दै। जे होस्, नयाँ पुराना सबै पार्टीहरूले अरू दलका कार्यकर्ता तान्न अनेक कसरत सुरु गरेका छन्। पटक पटक लाभको पद पाइसकेका पूर्व मन्त्री जितेन्द्र नारायण देव फेरि कांग्रेस फर्किएका छन्। उनी कांग्रेसकै नेता हुन्। 2074 सालमा राष्ट्रिय सभाको सांसद बनेका उनी कार्यकाल सकिए लगत्तै गत वर्ष एमालेमा प्रवेश गरेका थिए। तर अहिले विशेष महाधिवेशन मार्फत फेरिएकाले कांग्रेसमा फर्किएको दावी उनले गरेका छन्। समय अनुसार रङ फेरिरहने देवले अहिलेसम्म कंग्रेससहित नेकपा एमाले, नेकपा माले, मधेसी जनाधिकार फोरम र लोकतान्त्रिक फोरममा प्रवेश गरिसकेका छन्। उनले एमाले पार्टी मात्र 4 पटक छोडेका छन्। अहिले सर्लाहीमा रहेका कंग्रेस सभापति गगन थापाले यसैगरी अरू पार्टीका नेता तान्ने गतिविधि तीव्र पारेका छन्। यहाँ त कांग्रेस प्रवेशको लहर नै चलेको छ। केही दिन अघि मात्र गोडाइता नगरपालिकाका 4 अध्यक्ष नै कांग्रेसमा प्रवेश गरे। जसपा नेता मुकेश यादव, लोसपाको कोर टिमका नेता मनिष मिश्र, रासोपाका नेता दीपक महतो लगायतलाई पार्टीमा भित्र्याए। यसले त्यहाँ गगनको जित सहज बनेको विश्लेषण भइरहेको छ। केही समय अघि मात्र रासोपाकी जुम्ला जिल्ला उपसभापति तारा शाही, रुकुम पश्चिमको सानीबेरी गाउँपालिका 11 का रासोपा ओडा सभापति नवराज ओलीसहित कांग्रेस प्रवेश गरे। रासोपा प्रवेश गर्नेको संख्या पनि कम छैन। तटस्थ रहेका सबैजसो युवाहरू संगठनमा रहेर वा नरहेर रासोपालाई सहयोग गरिरहेका छन्। 3 दिन अघि मात्र कांग्रेस सङ्खुवासभाका महासमिति सदस्य मुक्ति सिंह राई, एमालेको भ्रातृ संगठन खेलकुद महासंघका अध्यक्ष सुनिल श्रेष्ठ लगायत रासोपा प्रवेश गरे। धनुषा 2मा राष्ट्रिय मुक्ति पार्टीबाट उम्मेदवारी दिएर 3 पार्टीको समर्थन पाएका राजीव झाले उम्मेदवारी नै फिर्ता लिएर रासोपा प्रवेश गरे। मोरङ क्षेत्र नम्बर 3 गुल्मीको मालिका गाउँपालिका नेटा, कैलालीको जोशीपुर गाउँपालिका जबलपुरमा सिंगो गाउँ नै रासोपा प्रवेश गरेको दावी गरिएको छ। यति मात्र होइन, अहिले सबैभन्दा आलोचनाको तारो बनेको नेकपा एमालेमा समेत कार्यकर्ता भित्र्याउने र भित्रिने क्रम जारी छ। सोमबार मात्र झापा 5मा रासोपा सहितका विभिन्न दलमा आबद्ध युवाहरू एमाले प्रवेश गरे। रासोपा क्षेत्रीय प्रतिनिधि परिषद सदस्य भरत खनाल सहित विभिन्न युवाहरूलाई अध्यक्ष केपी शर्मा ओलीले नै स्वागत गरेका थिए। अघिल्लो दिनसम्म आफू आबद्ध रहेको पार्टीलाई साम्राज्यवादीको कब्जामा रहेको दावी गर्दै एमाले प्रवेशपछि खनालले ओलीलाई राष्ट्रवादी नेता भएको दावी गरे।
जुन घटनाक्रम घटिरहेछन् त्यो चाहिँ एकदम अहिले राष्ट्रियतामाथि नै चाहिँ तपाईँलाई आँच आउने खालका घटना घटिरहेका कारणले गर्दाखेरि यस्तो विषम परिस्थितिमा चाहिँ हजुरको राष्ट्रियता पक्षमा उभिने राष्ट्रवादी नेतालाई चाहिँ सपोर्ट गरौँ भनेर चाहिँ हामी चाहिँ केपीबा जस्तो राष्ट्रवादी नेतालाई सपोर्ट गरेर हामी जेनजी भाइहरू, ठुला भाइहरू सबै हामी।
यता जेनजी आन्दोलनपछि एमालेको उद्धारकर्ता बनेका महेश बस्नेतले पनि हार मानेका छैनन्। भक्तपुर 2मा उम्मेद्वार बनेका उनले पनि अरू पार्टीका कार्यकर्ता तान्ने प्रयास गरिरहेकै छन्। नयाँ भन्नेहरूलाई समर्थन गरे पनि भक्तपुरको विकासका लागि महेशको विकल्प नदेखेको उनीहरूको दावी थियो।
भक्तपुरलाई भेट्ने र संसदमा कोही देख्ने व्यक्ति कोही छ भने हात उठाउनु त कोही छ। विकासको अर्को नाम भनेको महेश बस्नेत हो। महेशलाई हामीले जिताउनुपर्छ। पार्टी जेसुकै होस्, हामीले व्यक्ति हेर्ने, व्यक्ति जिताउने, विकास गर्नु छ हामीलाई।
एमालेबाट गलत्याइएपछि अछाम 1मा नेकपाबाट उम्मेद्वार बनेका छन् डाक्टर भीम रावल। केही दिन अघि मात्र उनले एमालेका पंकज शाही लगायतका नेतालाई नेकपामा भित्र्याएका थिए। यसले रावलको जित बलियो भएको दावी गरिएको थियो। तर सोमबार मात्र फेरि नेकपाकी केन्द्रीय सदस्य मनाकुमारी साउदसहित 75 भन्दा बढी नेता कार्यकर्ता एमाले फर्किए। यो त कार्यकर्ता तानेका केही प्रतिनिधि घटना मात्र हुन्। अहिले एक पार्टीले अर्को पार्टीका उम्मेद्वार नै तान्ने क्रम पनि तीव्र बनेको छ। डाक्टर बाबुराम भट्टराई आफै उम्मेद्वार बने, तर गोर्खामा रासोपालाई समर्थन गरेको चर्चा छ। रूपन्देही 3मा जसपाका उम्मेद्वार श्रीनिवास यादव एमाले प्रवेश गरे। केन्द्रमा नमिले पनि अछाम 2मा रासोपाका भूपदेव शाहलाई जिताउन उज्यालो नेपाल पार्टीका उम्मेद्वार राजेश रावलले उम्मेदवारी फिर्ता लिएका छन्। यस्ता कैयन घटनाहरू छन्। केही दिन अघि मात्र डडेलधुरामा स्थानीय एकजना शेरबहादुर देउबा नेकपा एमालेमा प्रवेश गरेको भन्दै केन्द्रीय सभापति नै प्रवेश गरे जस्तो गरी चर्चा पनि भएको थियो। निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न नेता कार्यकर्ताको तानातान अझै केही समय जारी रहनेछ। यो दौडमा पार्टी छाड्ने र प्रवेश गर्नेहरूको लहर नयाँ पुराना सबैतिर चलिरहेकै छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।